मान्छेसँगै हुलमै राखिएको छ कि के रहेछ?
होइन, हामीले त्यो त अब
नमस्कार, आर्टिस्ट खबरको अर्को रिपोर्टमा स्वागत छ। आज पल शाहलाई प्रहरी हिरासतमा राखेको चौथो दिन आज 7 दिनको म्याद थप्दै गर्दा अब 4 दिन मात्रै बाँकी छ। अदालतले 4 दिन पछाडिको डिसिजन के गर्छ होला? आम सर्वसाधारण र सिनेकर्मीहरूबीच यो जिज्ञासा पक्कै पनि छ। दर्शक महानुभाव, हामी यतिखेर जिल्ला प्रहरी कार्यालय तनहुँको यो प्राङ्गणमा बस्दै गर्दा यहाँनिर अहिले भेट्न आउने कोही कलाकार, कोही सर्वसाधारणहरूको लर्को त हामी देखिरहेका छौँ, तर पनि विगत 3 दिन यताको कुराकानी गर्ने हो भने हिजो र अस्तिभन्दा आज भिडभाड अलि सर्वसाधारणको भिडभाड पनि कम छ र अन्य चलचित्रकर्मीहरू पनि आइरहेका छन्। दर्शक महानुभाव, चलचित्रकर्मी, यसैबिच चलचित्रकर्मी, चलचित्रका निर्देशक शिवम अधिकारी, त्यसै गरी चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा लगायतका केही सिनेकर्मीहरूले पनि भेट्नु भएको छ। पल शाहलाई भर्खरै भेटेर निस्किनु भएको छ। अहिले विशेष कुराकानी चाहिँ हामी उहाँसँग कुराकानी के भयो, पलले के भन्नुभएको छ भन्दै गर्दा एकदमै ढुक्क तरिकाले बसिरहनु भएको छ। पहिला जसरी बाहिर कुराकानी हुन्थ्यो त्यसै गरी कुराकानी गर्नुभयो भन्ने प्रतिक्रिया दिनुभएको छ। अर्को कुरा, विशेष गरी अर्को कुरा, पल शाहलाई धेरै दर्शकको जिज्ञासा पनि यो थियो कि पल शाहलाई कसरी राखिएको छ होला, आम पक्कै पनि भित्र हिरासतमा रहनेहरू धेरैजना छन् होला, सबैको त भिडभाडमै सँगै राखिएको छ कि छुट्टै राखिएको छ अथवा कसरी सुत्ने व्यवस्था कसरी गरिएको छ भन्ने आम सर्वसाधारणको जिज्ञासा, दर्शकको जिज्ञासा भएको कारणले हामीले यो प्रश्न गरेका छौँ। त्यहाँ भेटेर आउने शिवम अधिकारीलाई हामीले प्रश्न गऱ्यौँ कि के पल शाहलाई अन्य थुप्रैको बिचमै राखिएको छ कि एउटा म्याटमा मात्रै सुत्न दिइएको छ, सुत्ने अवस्था के रहेछ, हामीले यो प्रश्न गरेका छौँ। पक्कै पनि यो जिज्ञासा तपाईँलाई मेटिनेछ होला। हामी अर्को फलोअप रिपोर्ट पक्कै पनि देखाउनेछौँ। आज पूजा शर्माले पनि भेट्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ पूजा शर्माले आज आउने कुरा छ र आएपछि हामी त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ।
के छ दर्शकको उहाँको दर्शकमाझ उहाँको सन्देश के छ?
र अहिले भने शिवम अधिकारी र पुष्कर लामासँग गरिएको कुराकानीहरू हेर्नुहोस् र पुरा हेरेर तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ र अन्य थुप्रै जानकारीहरू पाउनको लागि आर्टिस्ट खबरलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
म चाहिँ के भन्न चाहन्छु भने जस्तो मैले अरू प्राविधिक माध्यममा भएर भनिरहेको छु कि यदि उसले कानुनको हिसाबले, प्रमाणको हिसाबले न्यायालयले उसलाई दोषी ठहराउँछ भनेदेखि त्यो हामीले स्वीकार गर्नुपर्ने हुन्छ। फेरि पनि हामी सबैजनाले जजमेन्ट एउटा नगरिदिउँ कि अब जब ऊ त आरोपी मात्रै हो, बलात्कारी होइन। मेन कुरा चाहिँ हामीले धेरै मिडियाहरूमा देखिरहेको छौँ कि बलात्कार आरोप लागिसकेपछि आरोप लाग्नु र प्रमाणित हुनु फरक कुरा हो, होइन? अनि आरोप लागिसके पछाडि नै उसलाई चाहिँ त्यही प्रकारले दोषी ठहराउने र आफै आफै जजमेन्ट गरिदिने, आफै आफै चाहिँ विभिन्न ट्रोलहरू गरिदिने त्यो गर्छौँ। हामी नगरौँ र हामी न्यायालयको फैसलाको प्रतीक्षामा बसौँ। मलाई विश्वास छ न्यायालयले पक्कै पनि न्याय गर्नेछ र पीडितलाई न्याय दिनेछ। म यति नै भन्न चाहन्छु।
पुष्करजी, अब तपाईँ त एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ पल शाहले धेरै म्युजिक भिडियो फिल्म गरेर तपाईँसँग संस्थामा आबद्ध भएको धेरै साथीहरूको रोजीरोटी पनि चलेको थियो होइन?
हजुर हजुर हजुर
अब चाहिँ यो अवस्थामा पल शाह आज यस्तो दुःखमा पर्दाखेरि अनि सङ्घ संस्थाले त्यति साह्रो चाहिँ चासो नलिएको हो कि होइन? तपाईँ त एउटा अध्यक्ष पनि हुनुहुन्छ प्राविधिक सङ्घको, अनि त्यति मान्छेहरू पल शाहकोलाई भेट्न नआएका हुन्छ। अहिले मिडियाबाजी धेरैको, अब हिजो केही नायिकाहरूको मिडियाबाजी पनि आयो होइन?
हजुर।
त्यो के हो यो कुराहरू अलिकति भनिदिनु।
होइन त, सङ्घ संस्थाहरू पनि अब राइट र रङ के हो भनेर के भन्छ जानकारी लिँदैछन् र उहाँहरू आउँदै हुनुहुन्छ आज होइन। सबै सङ्घ संस्थाको चाहिँ प्रतिनिधिहरू आज आउँदै हुन्छ काठमाडौँबाट होइन, जस्तो रविन्द्र खड्का, आकाश अधिकारी दाई होइन, रोज राणाजीहरू, यो सङ्घ संस्थाको सबै प्रतिनिधिहरू आउँदैछ, द्वन्द्व नृत्य सबैको। त्यही कारणले अब यो पल शाहप्रति सिरियस नभएको, गम्भीर चिन्तित नभएको चाहिँ होइन, चिन्तित भएर आएको म पनि एउटा चाहिँ संस्थाको चाहिँ अध्यक्ष भएको कारणले एउटा प्रतिनिधि, म त तपाईँको हेटौँडा थिएँ, हेटौँडाबाट सिधै यता आयो। किनभने पललाई भेट्नको लागि मलाई एकदम हतार थियो, किनभने जबसम्म तपाईँको चाहिँ अदालतबाट रिजल्ट नआएसम्म हामी कोही पनि न्यायाधीश होइन। हामीले चाहिँ राइट मान्छे, राइट म्याच आरोपित त छ, तर जबसम्म दुईवटा व्यक्तिको चाहिँ नि सही रिजल्ट बाहिर आउँदैन तबसम्म हामीले आरोपितको हिसाबमा उसलाई
अहिले पनि उहाँ आरोपित हो नि त, अहिले पनि उहाँ बलात्कारी त होइन।
जस्तो हाम्रो बुझाइ के छ भन्दाखेरि आरोपित हुने बित्तिकै अपराधी प्रमाणित हुँदैन, होइन?
अपराधीको दोषमा त हामी हेर्न मिल्दैन नि त। हजुर, अपराधी त होइन नि, होइन नि।
र आरोपितलाई अपराधीको हिसाबले नहेरौँ, जबसम्म कानुनले आफ्नो निर्णय सुनाउँदैन तबसम्म चाहिँ हामीले आरोपितलाई चाहिँ त्यही हिसाबले जुन हिसाबले पहिला थियो त्यही हिसाबले नै बुझ्नुपर्ने हुन्छ।
त्यो पहिला थियो त्यही हिसाबले हेर्नुभयो, हजुर।
बाहिर पनि यो समर्थनहरू हुन्छ नि, यसरी पनि बाहिर निकालेर न्याय दिए अथवा अर्कालाई मुर्दाबाद भन्ने पनि फ्यानहरू अथवा भनौँ न शुभचिन्तकहरू आउनु भएको छ, त्यो गलत जस्तो लाग्छ।
त्यो हो। त्यसलाई चाहिँ के भन्न चाहन्छु भने हामीले धैर्य गर्नु पर्यो। अदालतको जुन फैसला छ नि त्यो।
त्यो फैसला कुर्नै पर्छ हामीले। जबसम्म फैसला आउँदैन तबसम्म हामीले चाहिँ यो राइट यो रङ भन्न सक्दैन। हामी त एउटा जिम्मेवारी मान्छे हो नि त। त्यही कारणले उहाँहरूले पनि अब आफ्नो चाहिँ नि मनपर्ने नायक पर्दाखेरि उहाँहरूलाई पीडा हुनु स्वाभाविक हो, तर पनि उहाँहरूले त धैर्यता गरिदिनुलाई अनुरोध पनि गर्दछु।
केही कलाकारहरू आफैले पनि यो गलत भयो, एक वर्ष अगाडि किन नभनेको भन्ने कुरा गर्दाखेरि यो त यस्तो खालको पनि कलाकारले नै बोल्ने शब्द हो र।
मलाई के लाग्छ भनेदेखि यो चाहिँ पर्सनल इगो हो जस्तो लाग्छ होइन। किन भन्दाखेरि जब कुरा प्रशासनमा आइसकेको छ, कुरा न्यायालयमा पुग्दैछ भने पछाडि चाहिँ न्यायालयले निर्णय गर्नुभन्दा अगाडि चाहिँ फलानुलाई यो दोषी र यो निर्दोषी यो भनेर जुन हिसाबले चाहिँ आफ्नो भनाइहरू उहाँले राख्नु भएको छ होइन, त्यो चाहिँ गलत हो होइन। हामी सबैजना न्यायाधीश बनिरहेछौँ, हामी सबैजना चाहिँ हामी सबै बनिरहेछौँ कि प्रहरी प्रशासन पनि हामी आफै बनिरहेछौँ, हामी न्यायाधीश पनि हामी आफै नै बनिरहेछौँ होइन। त्यो चाहिँ अब प्रशासनले आफ्नो तरिकाले निष्पक्ष तरिकाले गर्छ भन्ने कुरामा हामी विश्वास राखौँ होइन।
पूर्ण विश्वास
र इनकेस अब भोलिको दिनमा निष्पक्ष भएन भनेदेखि आवाज उठाउनु छुट्टै कुरा हो, तर आजदेखिबाटै यसरी हो हल्ला गर्नु भनेको चाहिँ मलाई लाग्छ जसरी पललाई आरोप लागिरहेछ नि त्यो आरोपीलाई नै एक प्रकारको चाहिँ मानसिक प्रभाव पर्न सक्छ होइन।
मेन्टली।
किन एक हिसाबले आरोपीले के सोच्न सक्छ भन्दा मेरो लागि सपोर्ट गरिरहेछ भन्ने लाग्ला, तर त्यो चाहिँ कानुनको हिसाबले चाहिँ सपोर्ट नगरेको हुनसक्छ, विरोध गरेको हुनसक्छ। त्यो हिसाबले चाहिँ न्यायालयको प्रतीक्षा गरौँ। भोलि अन्याय भयो भने त सारा नेपालीहरू छँदैछन्।
यो अब हजुर अलिक निकटको व्यक्ति होइन, हामी एक दुईजना अलिक ढिलो पनि आयौँ, भित्र कुराकानी केही अलिक के भयो
शिवमजीले अघि नै भन्दैछ हामी त
कुराकानी होइन
थोरै?
Okay, thank you.
के भयो भने कुराकानी चाहिँ हामी अलिकति लामो पनि भयो होइन। हामीलाई चाहिँ भेट्ने समय सकिसकेको र खाना खाने टाइम भएको हुनाले हामी अलिकति प्रतीक्षा पनि गऱ्यौँ।
भयो
र उसँग त्यस्तो मेन कुरा मलाई जुन डर लागिरहेको थियो भित्र जाँदाखेरि ऊ चाहिँ कुन अवस्थामा होला, कस्तो कन्डिसनमा होला, अथवा उसलाई चाहिँ कति स्ट्रेस होला, कति टेन्सन होला, त्यो डर लागिरहेको थियो।
दाइ
त्यो छैन, एकदम कन्फिडेन्स छ उसमा। जुन चाम पहिला थियो होइन त्यही प्रकारको छ। जसरी हामीले अरू कुनै रेस्टुरेन्टहरूमा भेट्थ्यौँ होइन, अरू ठाउँहरूमा भेट्थ्यौँ, त्यो भेटभन्दा फरक छैन क्या।
कामको सिलसिलामा भेट्थ्यो छैन, सेम छ।
भनेको ऊ चाहिँ अब 4-5 दिनबाट चाहिँ कस्टडीमा बसिरहेछ, प्रहरीको सोधपुछमा बसिरहेछ, त्यो टाइपको स्ट्रेसहरू मैले उसलाई उसमा देखेको छैन।
जस्तो आज 4 दिन हो होइन, जस्तो किनकि 7 दिनको लागि म्याच थियो, केही कानुनी प्रक्रियाहरू बुझ्नु भएको छ कि 7 दिनभित्रमा अब म्याच थप होला कि के होला कसो होला?
हजुर।
अब कानुनी विषयमा कुरा भएन, हामीले नर्मल कुराहरू गऱ्यौँ र विशेष गरेर उसले फेरि फिल्मलाई मात्र फोकस गरिरहेको थियो, फिल्म कस्तो चल्यो के भइरहेछ भन्ने कुरा गरेको थियो। अब फिल्म चाहिँ हिजो पनि अब देशभरि हाउसफुल भएको थियो, त्यो छ। अब तिमीलाई खोजिरहेछ दर्शकहरूले भन्दाखेरि उसले हाँसेर ठिक छ दाइ, अब केही समय पछाडि त हामी सँगै बसेर फिल्म हेरिहाल्छौँ, फिल्म त पक्कै पनि अझै 2-4 हप्ता चलि नै हाल्छ, त्यतिन्जेलसम्म चाहिँ हामी सँगै बसेर फिल्म हेर्छौँ, त्यो एकदम कन्फिडेन्स छ मलाई र सम्पूर्ण दर्शकहरूलाई चाहिँ thank you भनिदिनु मेरो तर्फबाट भन्ने कुरा गरेको छु।
अन्तिममा जस्तो बाहिरको पब्लिकलाई अहिले पनि एउटा के सन्देश दिनु पऱ्यो भने हजुरहरूले खालि आउने समर्थनमा हामी उभियौँ भने चाहिँ पलले जित्छन् भन्ने खालको एउटा त्यो भ्रम छ कि, किनकि न्यायालयले त्यो हेर्दैन कि बाहिरको के छ, कानुनले जे छ, प्रमाण जे छ त्यो हिसाबले कुराकानी गर्ने हो होइन। यो विषयमा थोरै भनिदिनुहोस् न, किनकि आम पब्लिकले अहिले ठाउँ ठाउँबाट कतै र्याली कोही पम्पलेटहरू, अझ दुःखद कुरा त एउटा नाबालिका बच्चाले पनि पल शाहलाई न्याय दिए अथवा पल शाह दोषी हुन्, दोषी होइनन् भनेर एउटा पम्पलेट राखिरहेको अवस्था छ कि, त्यो कसैको नाम तोकेर दोषी को को भन्नुभन्दा पनि
त्यो त उहाँहरूको स्वाभाविकै हो, उहाँहरूलाई मनपर्ने एक्ट्रेस भएको कारणले उहाँको भित्रैदेखि आएको चिज हो होइन। त्यसलाई पनि हामीले चाहिँ नि नेगेटिभली लिनु हुँदैन, त्यसलाई पोजिटिभ लिनुपर्छ, त्यसलाई हौसलाको रूपमा लिनुपर्छ। अब बाँकी रहेको कुरा तपाईँको अहिले तपाईँ फैसला नहुन्जेलसम्म त यो रङ यो राइट भनेर हामीले भन्न सक्ने अवस्था छैन। उहाँले अघि नै भन्नुभयो, उहाँको भाषामा भन्दा हामी कोही पनि न्यायाधीश होइन, हामीले अदालतको चाहिँ फैसलालाई कुर्नु बाहेक अर्को विकल्प छैन भनेर हामीले अभिव्यक्ति दिइरहेछ। त्यही कारणले उहाँहरूको माया हो त्यो त, त्यो चिजलाई हामीले चाहिँ रोक्न सकिँदैन। उहाँहरूले त्यो चिज त बढ्दै जाने हो नि त, फ्यान फलोइङहरू त बढ्दै जाने हो नि त होइन।
उहाँहरूले गर्नुभएको समर्थनले चाहिँ के भन्दाखेरि पललाई पनि के महसुस हुन्छ, एउटा एक प्रकारको हौसला हुन्छ कि मलाई मेरो पछाडि यति धेरै मान्छेहरू रहेछन् भन्ने महसुस हुन्छ होइन।
त्योप्रति हामी हौसला मिल्यो
त्योभन्दा बढी चाहिँ कानुनलाई प्रभाव पर्दैन होला जस्तो मलाई लाग्छ होइन, किन कानुनले आफ्नो काम गर्छ।
पर्दैन।
तर अलि बढी नै सपोर्ट गरे जस्तो अथवा अलि बढी नै त्यस्तो भयो भनेदेखि चाहिँ भोलिको दिनमा यो जुन छानबिनको क्रममा चाहिँ हामीलाई पनि डिस्टर्ब भइरहेछ भने फिल्ड चाहिँ फेरि छानबिन गर्नेहरूले गर्न पनि सक्छ होइन। त्यो हिसाबले चाहिँ यस्तो धेरै उग्र तरिकाले चाहिँ गर्नु ठिक हुँदैन।
त्यो
तर नैतिक समर्थन चाहिँ सम्पूर्ण नेपालीहरूको छ र हाम्रो पनि नैतिक समर्थन छ।
एउटा स्टार भएको हिसाबमा त्यो बाहिर अलिअलि त्यो देखिनु स्वाभाविक पनि हो एउटा, होइन?
त्यो स्वाभाविक हो, स्वाभाविक त्यो छ।
किनकि सर्वसाधारणभन्दा स्टारमा केही फरक हुन्छ। अन्तिम प्रश्न चाहिँ मेरो एउटा दर्शकले के जिज्ञासा गर्नुभएको थियो भने हिरासत र कारागार फरक कुरा हो, भित्र कसरी राखिएको छ होला, त्यो म्याट दोछाएर सर्वसाधारण जस्तै सुताइएको हो कि भन्ने रहेछ।
हजुर,
तपाईँहरूले केही बुझ्नुभयो, देख्न पाउनुभयो?
हामीले भित्र त हामीले हेरेनौँ,
अरू मान्छेसँगै हुलमै राखिएको छ कि के रहेछ?
होइन, हामीले त्यो त अब हेर्न पाएनौँ भित्र कारागारमा के थियो भन्ने कुरा।
सोध्ने कुरामा केही
हामीले अब पहिला उसलाई बयान लिँदै गर्दाखेरि हामीले झलक्क देख्यौँ मात्रै, अनि एकछिन बयान लिन्जेलसम्म हामी कुरेर बस्यौँ। अनि त्यस पछाडि उसले खाना खाने टाइम भएको थियो, अनि खाना खाइसके पछाडि हामीलाई यहाँको प्रहरीहरूले बोलाउनु भयो। अब उहाँले खाना खाइसक्नुभयो भनेपछि अनि उसलाई चाहिँ बाहिर निकालेर बाहिर बसेर हामीले कुरा गऱ्यौँ। भित्र के कस्तो कन्डिसनमा थियो, कति ग्रुपमा थियो, त्यो चाहिँ हामीलाई थाहा भएन।
जस बाहिरपट्टि आएर भेट्नुभयो।
बाहिरपट्टि भित्रको इन्भाइरोमेन्ट हामीले देखेनौँ।
हस्, thank you so much हजुर।
हस्, thank you.
हस्, thank you.